नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। छिमेकी मुलुक बङ्गलादेशमा भएको उथलपुथलमै केन्द्रित भएर आजको चुरो बहसमा हामी संवाद गर्दैछौँ। तपाईँ दर्शक पाठकहरूको प्राय सबै अन्तर्वार्ताको मुनि जेसन वैद्य खोइ, जेसन वैद्यले केही कुरा प्रश्न पारिदिनुहुन्थ्यो कि उहाँको न्यास्रो लाग्यो भन्ने प्रतिक्रिया थुप्रै छ। त्यसकारण आजको चुरो कुरोको चुरो बहसमा भू राजनीतिका विषयमा, विशेष गरेर अन्तर्राष्ट्रिय राजनीतिका विषयमा अलि बढी अध्ययन गर्नुहुने र तथ्यमा विश्लेषण गर्नुहुने जेसन वैद्य, यहाँहरूको रोजाइकै कारण मैले आजको चुरो कुरोको चुरो बहसमा निम्त्याएको छु। आकस्मिक रूपमा भएका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ उहाँसँग र बङ्गलादेशको घटना आकस्मिक हो या यो योजनाबद्ध हो, यो पनि हामी चर्चा गरौँला। करिब 5 दिन अगाडि जेसन वैद्यले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो, 2014 मैदान इभेन्ट अनफोल्डिङ भनेर। उहाँले के कता सङ्केत गर्नुभएको त्यहाँ धेरै मान्छेले जिज्ञासा पनि राख्नुभयो, उहाँले त्यसको उत्तर पनि दिनुभएको छ। त्यसको लगत्तै बङ्गलादेशमा जुन घटना घट्यो, उहाँले सङ्केत गरेको कुरा त्यही हो भन्ने कुरा लगभग पुष्टि भयो र उहाँसँगै म सोध्नेछु कि उहाँले यो स्ट्याटस किन लेख्नुभयो। आजको चुरो कुरोको चुरो बहसमा मूलतः यो सम्पूर्ण कार्यक्रम बङ्गलादेशको घटना र शेखले चाहिँ बङ्गलादेश छोड्नु परेको कुरामै केन्द्रित भएर त्यहाँको सम्पूर्ण कुरा चाहिँ चिरफार गर्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश सर।
बडो गाह्रो भयो यो बङ्गलादेशको घटनापछि, यहाँलाई संवादमा नजोडिकन सुखै पाइएन, धेरै मान्छेहरूले खोज्नुभयो। संयोग कस्तो पऱ्यो भने जुन दिन यहाँ मैले अन्तिम अन्तर्वार्ता योभन्दा अगाडिको अन्तिम अङ्कमा कुराकानी गरेका थियौँ, हामीले कुराकानी गरिसकेपछि बङ्गलादेशको प्रधानमन्त्री देश छोडेर जानुपर्ने अवस्था भयो। हामी सकिसकेर छुटिसकेका थियौँ। हामी लगभग यहाँले केही कुराहरू सङ्केत गरिसक्नु भएको थियो त्यो कुराकानीमा पनि।
हजुर
अब आज चाहिँ त्यो तिर्सना मेट्ने मलाई पनि ठुलो धोको छ, आम दर्शकको तिर्सना पनि हामी मेटौला। मैले अघि पृष्ठभूमिमा पनि भने, यहाँले 5 दिन अगाडि एउटा स्टेटस लेख्नु भएको छ, 2014 मैदान इभेन्ट अनफोल्डिङ भनेर।
हजुर।
यहाँले के सङ्केत गर्न खोज्नु भएको थियो, के भन्न खोज्नु भएको थियो? अहिले जे कुरा देखिएको छ यहाँले गरेको सङ्केत ठ्याक्कै त्यही जस्तो देखिन्छ। के हो खास यहाँले लेख्न खोजेको? मैले यहाँबाट सुरुवात गरेँ।
यो युक्रेनमा जुन मैदान रेभोल्युसन भनेर भन्छ नि हजुर, यो भिक्टर यानुकोभिचलाई फालेर जितेर आएकोलाई फेरि फाल्ने त्यो क्रम जसरी भएको थियो नि, अहिले त्यसकै ठ्याक्क फोटोकपी बङ्गलादेश र भेनेजुएलामा भएको थियो हजुर।
हजुर, बङ्गलादेशमा
यो दुईवटा सँगसँगै इभेन्टहरू भइरहेको थियो।
भेनेजुएलाको अनसक्सेस।
भेनेजुएलामा चाहिँ सक्सेसफुल भएन, बङ्गलादेशमा चाहिँ सक्सेसफुल भयो।
हजुर,
अब यो कस्तो थियो भने त्यो आन्दोलनको जति त्यो एउटा गति पक्रिरहेको थियो सर, त्यसलाई हेर्दा चाहिँ लगभग नेक्स्ट 24 आवर्स चाहिँ एकदम क्रिटिकल हुन्छ भन्ने मलाई लागिसकेको थियो हजुर बङ्गलादेशको।
बङ्गलादेशको
त्यही अनुसार मैले चाहिँ यो हुनसक्छ, यो मैदान इभेन्ट जसरी फालेको थियो युक्रेनमा त्यसरी अब यो उसमा हुन्छ भन्नेमा चाहिँ म पुगिसकेको थिएँ लगभग। त्यही भएर हजुरसँग कुरा गर्दा अहिले त्यति बेलै भनेको थिएँ हजुर, डिटेलली कुरा थिएन
हामी कुरा गरेका थियौँ, तर डिटेलली यसै हुन्छ भनेर चाहिँ हामीले भन्न सकेका थिएनौँ, तर केही सिनारीहरू हामीले देखेका थियौँ।
हजुर।
त्यही
योभन्दा पहिला पनि हजुरलाई मैले यो जनवरी 8 को 7 को इलेक्सनपछि हामी 8-9 को तारिक कतितिर भेटेका थियौँ, त्यति बेला भन्थेँ यसलाई छोड्दैन अझै भनेर भनेको थियो
हो, निरन्तर यो बारेमा हामी काहीँ न काहीँ थोरै बहुत हामी त्यो अंश समेटेकै थियौँ।
हो। हजुर
त्यसकारण यहाँले सङ्केत गरेको थियो।
हजुर
अब भेनेजुएलाको त अनसक्सेस भइहाल्यो, असफल भइहाल्यो।
हजुर।
यहाँ चाहिँ अब यसलाई सफल मान्ने कि असफल मान्ने कि, अब के शेख हसिनाले देश छोडेपछि बङ्गलादेश शान्त र स्थिर रहला?
यस्तो हजुर, यो यसलाई कसरी बुझौँ भने हजुर, यो जे घटना घट्यो नि हजुर,
हजुर,
त्यो कस्तो घटना हो भने यसको स्वरूप पहिला अर्कै हुन्थ्यो इतिहासकालमा होइन हजुर। यो लेट 60s 70s 80sतिर यसको स्वरूप अर्कै हुन्थ्यो, अहिले चाहिँ यसको स्वरूप परिवर्तन भएको हुन्छ। यो त कस्तो नि हजुर,
आशय त्यही हो, आशय, तर स्वरूप चाहिँ फरक हो।
स्वरूप मात्रै फरक हो।
त्यसो भए अब पृष्ठभूमिबाट सुरु गरौँ न। 1971मा पूर्वी पाकिस्तान भनेर चिनिने र पाकिस्तानबाट छुटेको बङ्गलादेश, लगभग शेख मुजिबर रहमानले त्यहाँ राष्ट्रपिताको भूमिका निर्वाह गरे। तिनीदेखि अहिले शेख हसिनासम्म आउँदा त पटक पटक अस्थिरता भएको छ नि। अब पृष्ठभूमिबाट जाउँ, बङ्गलादेश किन यति धेरै अस्थिरतामा रुमल्लिरह्यो?
यसलाई बुझ्न हजुर यो शेख मुजिबुर रहमानभन्दा अगाडिको अवस्थाहरू पनि हेरौँ होइन। यसलाई चाहिँ कसरी हेर्छु भने चाहिँ मैले जसरी यो हामीले इन्डियाको एकचोटि गरेका थियौँ नि हजुर, मैले एउटा कोल्ड वारको बेलामा र एउटा चाहिँ कोल्ड वार पछिको बेला, यो बर्लिन वाल पछिको बेला भन्ने मैले जसरी गरेको थिएँ नि, यसलाई पनि त्यही तरिकाले हामीले एनालाइसिस गऱ्यौँ भने राम्रो हुन्छ हजुर।
हजुर हजुर हजुर
अब एउटा हाम्रो फन्डामेन्टल अन्डरस्ट्यान्डिङ चाहिँ एउटा के राखौँ भने चाहिँ एउटा त्यो त कोल्ड वार बेलाको टाइम हो नि त होइन, त्यति बेला एउटा सोभियत ब्लक थियो, अर्को चाहिँ युएस ब्लक थियो होइन।
हजुर अमेरिका।
अब त्यति बेला त यो पावर टसल त भइरहेको हुन्थ्यो नि, उसले त सोभियत युनियनलाई मात्रै टार्गेट गर्ने होइन नि त, उसले टार्गेट गर्दाखेरि त सोभियत युनियनलाई जसले सहयोग गरिरहेछ उसलाई पनि टार्गेट गर्ने हो नि त। जस्तै अहिले भनौँ न यो रसिया उता लडिराख्दाखेरि जो जसले उसलाई मद्दत गरिरहेछ उसलाई पनि त स्याङ्सन लगाएर टार्गेट गरिरहेछ नि त, चाइनालाई गरिरहेछ, इन्डियालाई गर्न थालेछ होइन, यसरी नर्थ कोरियालाई गरिरहेछ, इरानलाई गरिरहेछ, त्यो टार्गेट गरिरहेको हुन्छ उसले।
हजुर,
र यो अवस्थामा कस्तो थियो भने हजुर, यो एउटा हजुरलाई किताब त्यो थाहा छ कि छैन, यो मिसन र भन्ने, हजुर हाम्रो आरके यादवको मिसन र, त्यसमा चाहिँ के लेखाएको थियो भने हजुर यो बङ्गलादेशलाई स्पेसिफिकली यो रको पहिलो मिसन नै बङ्गलादेश टुक्राउनु हो भनेर लेखेको पाकिस्तानबाट, त्यसमै लेखेको छ होइन।
नाम सुनेको छु, मैले पढेको छैन। पाकिस्तानबाट।
हुन त उसले त्योभन्दा अगाडि नै यो सिक्किमतिर गइसकेको थियो उसको होइन, तर यो टुक्राउनु नै उसको फर्स्ट योजना थियो, त्यसबाट सुरु भयो र भन्ने त्यसमा लेखिएको छ।
हजुर
अब यसको अझै डिटेलमा यो मिसन कसरी गर्यो भन्नेलाई हेर्ने हो भने एउटा काउबोइज अफ र भन्ने अर्को किताब छ त्यो काउबोइज अफ र चाहिँ बी रमनले लेखेको यो किताब होइन। त्यसमा चाहिँ कस्तो छ भने अझै एक दुईवटा उनीहरूको त्यो मिसनहरूको कुराहरू छन्। एउटा मिसन चाहिँ कस्तो छ भने यो जब यो यताबाट त हाम्रो मुजिबुर रहमानले त यता मेजोरिटी ल्यायो नि त पाकिस्तानको, यो एउटै पाकिस्तान हुँदा इस्ट र वेस्टको थियो, यतापट्टिकोले वेस्टलाई रुल गर्ने जस्तो देखिसकेपछि त्यहाँभित्र ठुलो यो पावर स्ट्रगल चलेको थियो। अनि त्यति बेला के भयो भने यो मुजिबुर रहमानलाई हटाउनको लागि योजना बनेको थियो हजुर, जेनरलहरूको, आर्मीको जेनरलहरूको
समग्र टोटल पाकिस्तानको, पूर्वी पाकिस्तानको मात्रै होइन, पश्चिम पाकिस्तानको,
हजुर, यो होइन यता होइन उतापट्टि पाकिस्तानको वेस्ट, हजुर वेस्ट पाकिस्तानको जेनरलहरूले चाहिँ यो मुजिबुर रहमानलाई चाहिँ कसरी हटाउने भनेर योजना बनाइराख्दाखेरि चाहिँ त्यो जुन ठाउँमा बसेर प्लानिङ गरेको थियो त्यो ठाउँको एउटा वेटर चाहिँ रको एजेन्ट थियो होइन। यो किताब त्यो होइन, त्यो उनीहरूको एउटा क्लब हाउस जस्तो हो हजुर, त्यहाँको वेटर जस रको एजेन्ट थियो, उनीहरूलाई थाहा थिएन, अब एजेन्ट त कहाँ थाहा हुन्छ, रको मान्छे थियो।
त्यो रेस्टुरेन्ट भनौँ न, त्यहाँको वेटर, उनीहरूलाई थाहा थिएन त्यो
अनि उसको थ्रुबाट के मेसेज गयो भने यता मुजिबुर रहमानलाई उसलाई चाहिँ कु गरेर हटाउन लाग्छ भन्ने, त्यो उसको शक्ति लिन लाग्छ भन्ने इन्फर्मेसन भारतको थ्रुबाट यता गयो।
यो कुरा भारतमा चाहिँ उसले
भनेपछि यो सबै चिज हेरिराख्दा एउटा के विचार गर्नुपर्छ भने हजुर हामीले त्यति बेला भारतको अवस्था कस्तो थियो त हेर्नुहोस् है हजुर, किनभने पोलिटिकल डिसिजन्सहरू भनेको त्यति बेलाको परिस्थितिमा बसेर उनीहरूले त्यो पोलिटिकल डिसिजन गरेको हुन्छन् होइन। पोलिटिक्स भनेको त्यो हो नि त, त्यति बेलाको पोलिटिकल सिचुएसन कस्तो भनेर थाहा पाइसकेपछि यो डिसिजन किन गर्यो त भन्ने कुरा आउँछ। अब सबैभन्दा हेर्नुहोस् है हजुर, कस्तो थियो भने पाकिस्तानसँग दुईवटा लडाइँ लडिसकेको थियो, काश्मीरको 60s लडाइँ भयो, एउटा 40s India, अनि एउटा 60sमा लड्यो होइन हजुर।
India
चिनसँग लड्यो अर्को 60sमा गएर नराम्रोसँग हार्यो। त्यति बेला उसलाई के लाग्थ्यो कि ऊ त रसियन ब्लकसँग थियो, रसियाले सहयोग गर्ला कि भन्ने लाग्थ्यो, रसियनहरूले चिन सम्बन्ध छ भनेपछि उसलाई के भयो भने उसको लेफ्ट र राइट दुइटै आफ्नो शत्रु होइन, माथिबाट चिन पनि आउँदैछ, उसको शत्रु देख्ने भयो, उसलाई पनि अक्युपाई गर्नु खोजेको छ।
फेरि चिन र रसियाको पनि सम्बन्ध राम्रो थिएन।
त्यसमाथि हामीहरूको अवस्था हेर्नुहोस् है, महेन्द्र सरकारको यो डिप्लोमेसीको कुरा त्यहाँ देखिन्छ क्या। त्यो बेलामा कस्तो थियो भने महेन्द्र सरकारको फर्स्ट भिजिट युएसएसआर रसियामा 1959मा भयो होइन। अनि 1960मा गएर युएसको भिजिट भयो, त्यहाँ पनि ठुलो सम्मान पायो। त्यसपछि 1961मा चाइना गइसक्यो होइन। त्यो बेलासम्म हेर्नुभयो भने कस्तो हुन्छ नि, हामीहरूको त्यति बेलाको अवस्था हेर्नु त रसियनले पनि सपोर्ट गरेछ, चाइनाले पनि सपोर्ट गरेछ, युएसले पनि गरेछ होइन।
अमेरिकाले पनि गरेको, भारतले पनि गरेको छ।
भारत त त्यति बेला डिफेन्सिभमा थियो हजुर, तैपनि देखाउनलाई, किनभने उनीहरूको मात्रै उसले त गर्नै पर्ने हुन्छ नि हजुर, किनभने अरूको इन्फ्लुएन्स बढिसकेपछि उसले पनि त आफ्नो इन्फ्लुएन्स राख्न खोज्छ नि त होइन।
तैपनि जे होस् भारतले हामीलाई हो
भनेपछि यो अवस्थामा के भयो भने यो इन्डिया नै आफू त कस्तो भने ब्रिटिसहरूले एउटै राज्य बनाएर गइदियो नि त, उनीहरूको त कस्तो भने हामीहरूको पो पृथ्वीनारायण शाह महाराज धीरा सरकारले युनाइट गरिदिनु भयो, उनीहरूको त उनीहरूले गरेको होइन, अङ्ग्रेजले गरेर गएको।
एकीकरण अङ्ग्रेजले गरे,
के यो भारत के हुन्छ भने त्यो पोजिसन त उसलाई थाहा हुँदैन। भनेपछि त्यो पोजिसनमा हुँदाखेरि कस्तो भयो भने उसले त त्यो आफ्नो यो रिजनल इन्फ्लुएन्स त राख्न खोज्छ नि त होइन। यतापट्टि नेपाल त्यो कन्डिसनमा छ जहाँ चाहिँ सबै सुपर पावरहरूले हेल्प गरिरहेको छ, भोलि ऊ माथिबाट आइदियो भने गर्ने के, यता टुक्रा लिइदिएला उता टुक्रा लिइदिएला। त्यही भएर उसले त्यो सिक्किमहरू त्यो चिकन नेकहरू त्यति बेला उसले जुन गरे नि पहिला, किनभने उसको अवस्था त्यो थियो होइन।
त्यो बाध्य भएर गर्नै पर्ने अवस्था थियो।
हामीले इन्डियालाई हेर्दा इन्डियाको त्यति बेलाको पोलिटिकल सिचुएसन कस्तो थियो भनेर त्यो पनि बुझ्नुपर्ने हुन्छ। र यो भनौँ न त्यसपछि त अर्को डाइनामिक्स के आउँछ भने चाहिँ न्युक्लियरको थियो क्या हजुर, यो
यसअघि पनि भन्नुभएको थियो यहाँले,
हजुर न्युक्लियरको। अब यसमा के छ भने पाकिस्तानले पनि त न्युक्लियर डेभलप गर्न थालिसकेको थियो, उनीहरू बिस्तारै काम सुरु गरिरहेको थियो उनीहरू होइन। यो रकै मिसनले गएर यो त्यहाँ रिसर्च भइरहेको पत्ता लाग्यो हो। र इन्डिया पनि कस्तो भने यो सोभियत ब्लकमा भएको यो देशलाई भनौँ न हजुर, त्यति बेला पनि त अहिले जसरी यो न्युक्लियर आर्म्समा यो जसले म्यानुफ्याक्चर गर्न खोजिरहेको छ उनीहरूलाई प्रतिबन्ध लगाइरहेछ नि त हजुर, नर्थ कोरिया र इरानलाई। त्यति बेला त खुल्ला झन् छोड्दैन नि हजुर। त्यति बेला पनि त यो अहिले जसरी युएसले स्याङ्सन लगाइरहेछ त्यसरी त उनीहरूलाई पनि त हेरिरहेको हुन्थ्यो, अहिले मात्रै हेरेको त होइन। किनभने त्यो सेकेन्ड वर्ल्ड वार पछि नै कस्तो अवस्था हो भने यो आर्म्स रेस सुरु भयो नि त, जोसँग न्युक्लियर छ ऊ सबैभन्दा पावरफुल भन्ने हुन्थ्यो नि त। भनेपछि त्यो अवस्थामा इन्डिया थियो हजुर यो होइन। हामी हाम्रो उसमा अवस्थामा बसिरहेको थियौँ कि अलि स्ट्रङ पोजिसनमा थियौँ र उसको चारैतिर उसको शत्रुहरू थियो भनौँ न। अब यसलाई अझै उ गरेर हेर्ने हो भने कस्तो छ भने यो अहिले जे चिज भयो नि हजुर, त्यो चिज हेर्दाखेरि के भयो भने मुजिबुर रहमानलाई लगेर इस्टाब्लिस गरेको भन्ने कुरा त ले के प्रुभ गर्ने भने त्यो रले भनेअनुसार, त्यो किताबले भनेअनुसार उसलाई त लगेर इन्डियाले इस्टाब्लिस गरेर राखेको हो नि त
बङ्गलादेश छुट्याउनुमा पनि इन्डियाको भूमिका छ,
हो। किन उनीहरूको फर्स्ट मिसनै त्यही थियो हजुर यो
किनभने पाकिस्तान पुरै पाकिस्तान हुँदा त उसलाई पनि खतरा थियो नि होइन र? पाकिस्तान टुक्राउनै पर्ने अवस्था त इन्डियाको लागि थियो जस्तो लाग्छ,
थियो। किनभने यो दुइटै युनाइट भयो भने त एउटा यो दुइटै त उसको एनर्जी खतरा हुन्थ्यो नि त।
भारतको लागि खतरा हुन्थ्यो।
त्यसमाथि भयो हामीहरू माथिपट्टि छौँ अलिकति माथि, त्यहाँ युएसले पनि सपोर्ट गरेको छ, सोभियत युनियनले पनि गरेको छ, राम्रो पोजिसनमा थियौँ हामी। र यो चाइना पनि फेरि माथिबाट छ नि त हजुर त्यो। भनेपछि उसको पोजिसन त एकदम यो भनरेबल भन्छ नि हजुर, अलिक अप्ठ्यारो खालको अवस्थामा थियो ऊ।
हजुर,
अब यो कस्तो छ भने हजुर, यो उसलाई ल्याएर राखिसकेपछि के भयो भने हजुर, यो जुन चाहिँ शक्ति गएर यता बसेको छ, पाकिस्तान त बिस्तारै त यो युएसको कन्ट्रोलमा थियो ऊ बेलादेखि नै होइन, त्यहाँनिर इन्फ्लुएन्स सुरु भइसकेको थियो।
ऊ बेला
उसले त जहिले पनि के गर्छ भने यसलाई त फेरि समाएर राख्न खोज्छ नि त। उसलाई ऊ फुत्केर गयो भन्दामा उसलाई त बङ्गलादेशमा फुत्काएर यत्तिकै ल यो छुट्टिएर गयो भन्दामा त छुट्टिन त दिएन, चुप लाएर त बस्दैन, त्यो खेलिराख्छ।
चुप लागेर त बस्दैन,
जस्तै अब अहिले शेख हसिना एक इलेक्सन जितेर आयो भने ल 5 वर्ष केही नगरौँ भनेर चुप लाएर बसेनन् नि होइन उनीहरू। त्यसरी नै अब उनीहरूले यो गर्ने पनि त्यही हो, त्यति बेला पनि गरे त्यही।
छुट्टिएपछि पनि उसले चाहिँ गर्न खोज्यो होइन त पाकिस्तानले।
अब यसमा पनि कस्तो छ भने हजुर, यो जब यो उहाँको असासिनेसन भयो नि हजुर, मुजिबुर रहमानको होइन हजुर, त्यो ताका यहाँले हेर्नुभयो भने एउटा टाइम लाइनमा गएको छ कि हजुर।
शेख मुजिबरको,
यो चाहिँ लगभग यो उनीहरूको प्राइम मिनिस्टर र उसको लिस्टहरू हो नि कि हजुर, यो बङ्गलादेश र इन्डियाको प्राइम मिनिस्टरको यो लिस्टबाट हजुरले हेर्नुभयो भने कस्तो देखिन्छ भने एउटा टाइम लाइनमा गएको छ हजुर।
हजुर, बङ्गलादेशको,
हेर्नुहोस् है हजुर, जुन 25 1975मा होइन जुन 25 होइन अगस्त 15मा भयो हजुर।
मुजिबरको हत्या
जुन 25 1975मा के भएको छ भने इन्दिरा गान्धीले स्टेट अफ इमर्जेन्सी लगाए। हेर्नुहोस् पहिला इन्डियामा भनेपछि त्यहाँ के त साइँ साइँ सुई सुई त भइसकिहाल्छ नि यतिकै त।
इन्डियामा
त्यहाँ के चलपल भयो, के देख्यो, उसले पोलिटिकल डिसिजन के लियो भने स्टेट अफ इमर्जेन्सी लाउनु पर्यो भनेर। हामीले चाहिँ लगाएको मात्रै देख्यौँ, तर के अवस्थामा लगायो त भन्दा यहाँभित्र त यत्रो चलखेल भइरहेको रहेछ नि त। उसले लगेर त यहाँ गभर्मेन्ट आफ्नो यो टुक्राएर होइन के अरे एउटा पाकिस्तानलाई टुक्राएर बङ्गलादेश र पाकिस्तान बनाइसकेपछि होइन त्यहाँ यो पोलिटिकल भ्याक्युम हुन्छ र हुँदैन नि, अरू खेल्ने ठाउँहरू त पुग्छ नि। भनेपछि त्यो खेल्दाखेरि इन्डियाभित्र पनि त खेल्यो होला नि त, किनभने त्यो गरेको जसले छ उसलाई त प्रेसर त दिइहाल्छ। भनेपछि त्यो प्रेसर दिन थालेको चाहिँ कहाँबाट देखिन्छ भने हामीहरूको पछि मोरारजी देसाई र चरण सिंह आइपुग्छ नि हजुर। हो, त्यसको प्रेसर त त्यति बेलादेखि आइसकेको थियो नि त होइन। त्यो स्टेट अफ इमर्जेन्सी लगाइसकेपछि 15 अगस्तमा उसलाई मारे मुजिबर रहमानलाई होइन हजुर।
त्यो मार्नु चाहिँ किन थियो फेरि त्यहाँ?
हो, अब यस्तो छ हजुर, हेर्नुहोस् है, त्यो होइन त्यहाँ एकछिन
जसले बङ्गलादेश बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्यो, पिताको रूपमा चित्रित थियो, राष्ट्रपिताको रूपमा, अब मारे किन
हो, अब त्यहाँ पुग्नभन्दा अगाडि हेर्नुहोस् है, उसलाई मारे, हामीले त्यो मात्रै देखिरहेको छौँ नि होइन हजुर। त्यही वर्ष होइन नोभेम्बर 6मा यो त्यति बेला आएर बसेको जो ऊ थियो कन्दारकर मतुक भन्ने होइन हजुर, उसलाई त मार्यो, मुजिबरलाई त मार्यो।
मुजिबरलाई त
ऊ पछि आएकोलाई फेरि नोभेम्बरमा हजुर, नोभेम्बर 6मा आर्मी कु गरेर हटाएको छ हेर्नुहोस् है हजुर।
यो कुरा चर्चा छैन है सरकारी, कोही पनि बोल्दैन,
छैन होइन, किन उसलाई मात्रै हटाएन, ऊ पछि आएको जो चाहिँ यो अवामी लिगकै थिए उसलाई पनि कु गरेर हटाइएको छ, सेनाले नै हटाएको छ।
सेनाले नै हटाएको छ।
उहाँको जेनरलको मेजर जेनरल खालिद मुशर्रफ भन्नेले हटाए होइन हजुर। अब यसो हेर्दाखेरि त के भने जसलाई लिएर आएर राखेको थियो, जसले लिएर आएर राखेको थियो उसको अगेन्स्टमा त हटाइयो नि त। भनेपछि यो ऊ आएको कसलाई मन परेन उसले कु गरेर हटायो भन्न मिल्यो होइन हजुर। तर यो जुन घटना घट्यो नि हजुर, यो त्यति बेला 17 जना उसको परिवार मारे होइन, वंश विनाशै भयो।
वंश विनाशै भयो नि शेख हसिना बाहेक।
अब त्यो सँगसँगै कसलाई पनि मारेछन् भने उनीहरूले त्यति बेलाको पिएम होइन हजुर, यो भाइस प्रेसिडेन्ट, होम मिनिस्टर, पुरानो पहिलो राष्ट्रपति सबैलाई मारे। पहिला चाहिँ उनीहरूले यो कब्जामा लिए उनीहरूलाई, त्यसपछि पछि असासिनेट गरेको उनीहरूलाई। त्यति बेला धेरै रक्तपात भएको थियो त्यति बेला।
यो कारण चाहिँ के रहेछ मारे भन्ने चाहिँ?
अब हेर्नुहोस् है, जब शेख हसिना पावरमा आई 2009मा होइन, 2010मा मारेकोहरू मध्येबाट 5जनालाई बङ्गलादेश लिएर आएर उसले असासिनेट गर्यो, मार्यो उसले। फेरि त्यो भनेरै गरेको छ, यसले मेरो बाउ मार्यो, यसले मार्यो भने। त्यसपछि 2021मा जस्तो लाग्छ मलाई उसले फेरि अर्को दुईजनालाई ल्याएर त्यहाँ फाँसी चढाएर उसलाई मार्यो, पहिला यो घटनामा जो संलग्न छ। अब यसलाई हेर्नुभयो भने हजुर यो लगभग नोभेम्बर गएको नोभेम्बर 17मा एउटा आर्टिकलमा के आएको छ, एनडिटिभी अरूमा पनि छ, उक्त घटनामा संलग्न त्यति बेलाको हजुर
उक्त भने शेख मुजिबरको हत्यामा संलग्न।
कर्नेल रसेद चौधरी र कर्नेल नूर चौधरी। रसेद चौधरी चाहिँ युएसमा छ र नूर चौधरी चाहिँ क्यानाडामा छ। उनीहरूलाई फिर्ता लिएर आउनु भन्ने कुरा सुरु भयो। यसमा चाहिँ उसले इन्डियासँग पनि सहयोग माग्यो। भनेपछि अहिले गएर उनीहरू त्यहाँ छ भने यो घटना कताबाट घट्यो बुझिहाल्नुभयो होला। भनेपछि उनीहरू त्यहाँ छ होइन। यो चाहिँ इलेक्सन अगाडिको कुरा हो। यो नोभेम्बर 7मा आयो भने त्योभन्दा अगाडि प्रोसेस सुरु भइसकेको थियो। यो न्युजको क्लिप यसपालिको यो हजुरको यो उसमा डिस्क्रिप्सनमा एकदमै लामो आउनेवाला छ, किनभने हामी यति धेरै डिस्कस गर्छौँ हजुर यो होइन।
डिस्क्रिप्सन अलि थुप्रै
अब हेर्नु भने यसरी उसले फिर्ता बोलायो। अब यो भन्नाले अब यसपछि चाहिँ कस्तो खालको घटनाहरू जान्छ भने जब जब यो इन्डियाको पोलिटिक्स तलमाथि जान्छ तब तब उता परिवर्तन भएको देखिन्छ यही अनुसार होइन। हजुरले हेर्नुभयो भने अब स्टेट अफ इमर्जेन्सी त लगायो। अब स्टेट अफ इमर्जेन्सी लगाइसकेपछि एक्टिभ भएको जो छ हामीहरूको मोरारजी देसाई, त्यसपछि चरण सिंह होइन। अब मोरारजी देसाईलाई हटाएको कसरी भने मोरारजी देसाई र उता सँगसँगै थियो नि त पहिला चरण सिंह। त्यसमा पछि मोरारजी देसाईलाई अहिले यहाँ चलाए जस्तै माइनोरिटीमा पुर्याइदिएर के अरे फेरि चरण सिंह र इन्दिरा गान्धीको सरकार बनेको हो नि त होइन।
हो।
हो त्यो बेलासम्म चाहिँ लगभग के भएको छ भने हजुर यो अबु सादत यो जब उसलाई मारे होइन हजुर, यो अबु सादत मोहम्मद भन्ने चाहिँ यो राष्ट्रपतिको उसमा आए।
अब त्यसपछि के भने जब ऊ गइसक्यो, मोरारजी देसाईहरू आइसकेपछि त्यो जो त्यति बेलाको राष्ट्रपति थियो उसले हेल्थ रिजन देखाएर ऊ अफिसबाट निस्किए र जियाउर रहमान भन्ने ऊ आइपुगे हो, होइन।
बेगम खालिदा जियाको श्रीमान
अब उसलाई के भयो भने ऊ प्रेसिडेन्ट बन्यो, होइन हजुर।
सेनापति हुँदै प्रेसिडेन्ट बने।
अब त्यो भइसकेपछि के भयो भने त्यस बिचमा ऊ भएको कहिले थियो भने 21 अप्रिल 1977मा जियाउर रहमान आइपुगे, होइन हजुर। अनि 1978मा यो मैसुर रहमान भन्ने त्यति बेला बिएनपीको जो एक्टिङ प्राइम मिनिस्टर थियो उसलाई असासिनेट गरे, हेर्नुहोस् है, होइन हजुर। त्यति बेला यो चरण सिंहको र उसको सरकार तलमाथि भइरहेको थियो, होइन हजुर, लगभग यो
जब भारत अस्थिर हुन्छ बङ्गलादेशमा घटना घटिहाल्छ होइन,
घटिरहेको छ, होइन हजुर। अनि त्यसपछि 1980 जनवरी 14मा, होइन हजुर, यो चरण सिंहलाई पनि पन्साइसकेपछि जब इन्दिरा गान्धी फेरि आए, ऊ आइसकेपछि के भयो भने हजुर यो भयो 1980 जनवरीमा भयो, होइन हजुर। अनि 81मा गएर जियाउर रहमानलाई चिटगाउँमा मारे, फेरि
राष्ट्रपति भएकै बेलामा
बेलामा मारे भनेपछि उसले कसले ल्याएर राखेको छ, इन्डियाले लगेर इन्डियामा यता चेन्ज हुने साथ गएर माऱ्यो भने सुरुमा भएको पनि कसले गरेर रहेछ त बुझ्यो, होइन। यता गएर चिटगाउँमा मारे। अनि त्यसपछि को भयो भने अब्दुल सत्तार भन्ने प्रेसिडेन्ट उसमा आए, यो चाहिँ 1981मा भयो 30 मेमा, होइन। अब उसलाई पनि लास्टमा कसले निकाले भनेर हेर्नुभयो भने हामीहरूको जेनरल इर्साद त्यहाँ आइपुग्नु भयो फेरि, होइन हजुर। उसलाई पनि त फेरि यो इन्दिरा गान्धी आइसकेपछि जेनरल इर्साद आएर उसको फेरि मिलिटरी शासनमा गयो। अब त्यसलाई हेर्ने हो भने हजुर यो कस्तो देखिन्छ भने 80sको बिचमा, 80sतिर पाकिस्तान र बङ्गलादेश दुइटै मिलिट्री शासनमा थियो, हेर्नुहोस् है, एकै समयमा।
एकै समयमा
किनभने यता त हामी जियाउल हक आइसकेका थिए, होइन, हाम्रो यो जुल्फिकार भुट्टोलाई उ गरेर जुल्फिकार भुट्टो कतातिरको हो भनेपछि यता जेनरल जियाउल हक त आइपुगे, तर उसको पनि परिस्थिति फेरि त्यो पनि बुझ्नुपर्छ हजुर उताको डाइनामिक्स। यसमा के देखिन्छ भने चाहिँ यो जुल्फिकार भुट्टोलाई पन्चाइसकेपछि ऊ मारिसकेपछि जियाउल हक आएको नि हजुर, उसलाई धेरै नाम भएर झन् कन्फ्युज हुन लाग्यो हजुर।
मारिसकेपछि सबै मुस्लिम नाम फेरि
यो ऊ हाम्रो जियाउल हक पनि मिलिट्री भयो, होइन हजुर।
जिउलक।
अब उसको पनि त्यहाँ त फेरि उसको त युएसको सपोर्ट थियो। अब उसको अन्त्य कसरी भयो हेर्नुहोस् है हजुर, त्यो अन्त्य भएको घटना पनि फेरि एकदम त्यहाँदेखि फेरि कस्तो छ भने उसको अन्त्यदेखि हामीहरूको यो जसरी यो अहिले पहिला यो ऊ भएको छ नि हजुर, यो हाम्रो अरब स्प्रिङ भएको भन्छ नि होइन हजुर, यो रेभोल्युसन, त्यस्तो खालको रेभोल्युसन हाम्रो एसियामा भएको छ हेर्नुहोस् है। यो प्रान्तमा अहिले जे भइरहेछ नि हजुर, यो प्रान्तमा त्यति बेला रेभोल्युसन भइरहेको थियो। अब जेनरल जियाउल हकले एउटा उनीहरूको एउटा यो पार्लियामेन्ट जस्तै एउटा मस्कल के भन्ने एउटा छ होइन हजुर, यो त्यसमा एउटा स्पिचमा के भनेको छ भने यो मर्न केही महिना मात्र अगाडिको कुरा हो, उनीहरूले युरेनियम इनरिचमेन्ट गर्न उनीहरू सक्सेसफुल भइसक्यो भनेर त्यसमा बोल्दैछ, होइन हो।
हजुर, त्यो नै काल बन्यो।
त्यसपछि के भयो भने उसलाई यो एउटा ठाउँमा के अरे बालदरबार के के भन्ने एउटा ठाउँ छ होइन, त्यहाँ चाहिँ अमेरिकन ट्याङ्क एब्राहम्स M1 ट्याङ्कको डेमोन्स्ट्रेसन छ, त्यहाँ जानै पर्छ भनेर एउटा मान्छेले 16 चोटि फोन गरेछ होइन। त्यसपछि हेर्न गयो ऊ, उसलाई जानै मन थिएन, उसलाई किनभने त्यो ट्याङ्कको पर्फर्मेन्सै मन परेको थिएन अरे भन्ने कुरा आउँछ। ऊ गयो तर फर्किने बेलामा उसको प्लेन क्र्यास भयो होइन। त्यो प्लेन क्र्यासको रिपोर्ट कहिले पनि बाहिर आएन र तर त्यहाँ अरू मान्छेले त्यसपछि त्यो सूचना निस्किए अनुसार चाहिँ के भन्छ त्यहाँ फस्फोरसको मात्रा भेटेको छ भन्छ, यो भने चाहिँ एक्सप्लोजिभको उसमा आयो। अनि त्यो C-130 जुन चाहिँ एयरक्राफ्ट छ त्यो बनाउने भने चाहिँ लकहिड मार्टिन्स हो। लकहिड मार्टिन्सलाई चाहिँ पछि गएर यो जेनरल जियाउल हकको छोराले केस लगाउन खोजेको थियो होइन। त्यो केस लगाउन खोज्दाखेरि के भयो भने कोहीले पनि पहिला त्यो केस लिनै मानेन, एउटा वकिलले लिए होइन। अनि त्यो वकिललाई एउटा लन्चमा बोलाएछ कसैले, त्यो लन्चमा बोलाइसकेपछि भोलिदेखि उसले यो सम्पर्कमा आएनन् रे भनेपछि त्यो यतातिर गयो होइन। अब यतापट्टि त एरसाद आयो होइन। अब कस्तो हुन्छ नि यो टाइमलाइनमा आउँदा 85मा त फेरि उसको असासिनेसन हुन्छ नि हजुर, इन्दिरा गान्धीको असासिनेसन भयो हेर्नुहोस्। इन्दिरा गान्धीको असासिनेसन हुनभन्दा अगाडि उसको छोरा जो थियो पोलिटिकली सञ्जय गान्धी, उसलाई पनि सकायो।
सञ्जय गान्धी, उसलाई पनि सकाइयो,
त्यो प्लेनको भन्छ तर प्लेन आएको उतैबाट थियो होइन, ऊ पनि सक्यो। भनेपछि यता त इन्दिरा गान्धीको त पोजिसन अप्ठ्यारोमा थियो त्यतिकै पनि, किन यता पनि घेरा छ यता पनि घेरा छ। इन्दिरा गान्धीलाई सिद्ध्याइसकेपछि 40 वर्षको राजीव गान्धी त नन पोलिटिकल मान्छे राजीव गान्धी पाइलट मान्छेलाई ल्याएर त्यसमा राख्नै पऱ्यो भनेपछि उसको त अवस्था त कमजोर हुँदै गइसक्यो इन्डियाको होइन।
जो नन पोलिटिकल मान्छे थियो जबरजस्ती ल्याइयो।
यसै बिचमा के भने नोभेम्बर 9, 1989मा यो ऊ भयो। तर होइन, योभन्दा फेरि पाकिस्तानको पनि अर्को एउटा डाइनामिक्स के छ भने यो 1979मा त फेरि अफगान वार सुरु भयो नि त हजुर, सोभियत युनियनसँग। सोभियत युनियन त यता माथि उसबाट आइपुग्यो अफगानिस्तानबाट। अफगानिस्तानमा लडिरहेको बेलामा फेरि यो यता पाकिस्तानबाटै मुजाहिदिन सपोर्ट गर्दै यताबाट युएस खेलिरहेको त्यहाँ पनि देखिन्थ्यो। त्यही भएर यो मुजाहिदिनलाई त फेरि उसले त्यति सपोर्ट गरेर पनि थिएन हाम्रो त्यो जेनरल जियाउल हकको, त्यो अर्को डाइनामिक्स पनि थियो। अब 1979को यो वार गएर 1989 लगभग जनवरीतिर सकिएको हो जस्तो लाग्छ हजुर। त्यो भन्नाले यो के अरे युएसएसआर रिट्रिट भएर गयो होइन। त्यही वर्ष नोभेम्बर 9मा बर्लिन वाल ढल्यो भनेपछि त्यति बेलादेखि यो जब मिलिट्री त्यहाँबाट ब्याक गर्यो अफगानिस्तानबाट, त्यसपछि त्यो लगभग थाहा भइसकेको थियो कि सोभियत युनियन यो कमजोर हुँदै गयो भन्ने। र नोभेम्बर 9मा ऊ भयो होइन हामीहरूको के बर्लिन वाल ढल्यो। त्यसपछि के भयो भने हजुरको यो डिसेम्बर 9मा यो त्यो टाइममा त चुनाव भइरहेको थियो, राजीव गान्धी हार्यो त्यो चुनाव सक्यो उसको। त्यसपछि 90 कि 91मा त उसलाई असासिनेटै गरे, राजीव गान्धी पनि असासिनेट भयो नि त होइन हजुर। यो अब भनेपछि हेर्नुहोस् है, त्यो टाइममा के हुन्छ भने यतापट्टि इन्डिया उसको कन्ट्रोल के अरे यो गान्धी फ्यामिलीको कन्ट्रोलबाट बाहिर आयो होइन। अनि हामीहरूको यो डिसेम्बर 9मा सक्यो राजीव गान्धीको। अनि आएर हजुरको यो 1990 फेब्रुअरीतिर त नेपालमा अलिअलि यो डेमोक्रेसीको हावा चल्न थालिसकेको थियो नि त फेब्रुअरीतिर त।
हजुर,
हुन त त्यसले सार्थकता पायो अप्रिलमा होइन, फेब्रुअरी त हावा चल्न थाल्यो।
फेब्रुअरीबाटै हावा चल्न सुरु भयो।
हो त्यसै गरी हेर्नुभयो भने हजुरले के छ भने यतापट्टि जेनरल इर्साद छ नि, इर्सादलाई पनि 1990को एन्डतिरै गएर सिद्ध्यायो हेर्नुहोस्। भनेपछि त्यो बेलामा जो जो थियो यो प्रान्तको सबै स्वाट्टै गरे,
यो क्षेत्रको सबैलाई एकैपटक चाहिँ समूल नष्ट गरियो।
एकपल्ट सबै सिद्धियो भनेपछि त्यति
तर नेपालमा चाहिँ सिद्ध्याउने होइन, नेपालमा चाहिँ राज संस्थालाई कमजोर बनाइयो होइन त। त्यति बेला 46 सालमा प्रजातन्त्रको नाममा हत्या नै गरिएन, भलै 58मा आएर उनीहरूले त्यो सक्सेस गरे।
कमजोर बनायो हजुर।
नेपालमा चाहिँ उनीहरूले रेजिम चेन्ज मात्रै
त्यो बीजारोपण गरे भनौँ न हजुर त्यसमा।
गरे।
त्यसपछि त त्यो यो सिद्ध्याउनु पनि कसरी सिद्ध्याएका छन् भने हामीहरूकोमा यो प्रोसेसमा सिद्ध्या हो क्या हजुर।
यो भर्खरको तत्काल गरेर हुने होइन, यो योजनाबद्ध तरिकाले आउँछ होइन, प्लानिङ अनुसार नै गर्छन् उनीहरू।
यो होइन, यो त्यति हो। त्यति बेलाको डाइनामिक्सहरू बुझ्दाखेरि हजुरको यो त्यसपछि नै हेर्नु न हजुर, खालिदा जियादेखि लिएर यो हामीहरूको ऊ शेख हसिना त्यति बेलै आएको हो नि त उनीहरू।
तर
त्यसमा पनि प्लस माइनस प्लस माइनस भइरह्यो।
एउटा गजबको कुरा नि, जस्तो मुजिबरको वंश विनाश गर्यो, संयोगले जर्मनीमा बसेकी शेख हसिना बाँचिन्, उनी केही समय जर्मनीमै बसिन्, त्यसपछि लामो समय इन्डिया आइन् र इन्दिरा गान्धीकै पहलमा उनी बङ्गलादेश आउन सफल भइन्।
हो।
सुरुवातका दिनमा सेनाको सैनिक शासन विरुद्ध खालिदा जिया र शेख हसिना सँगै एउटै मोर्चामा लडेका यिनीहरूको बिचमा चाहिँ कसरी त्यत्रो विभाजन आयो, एउटाले अर्कोलाई जेलमै हाल्नुपर्ने, निषेध गर्नुपर्ने स्थिति कहाँबाट आयो? पहिला त यिनीहरू सँगै रहेछन् नि।
होइन, यो त यस्तो
यो मुजिबरको हत्यामा कतै जियाको श्रीमानको संलग्नता हो भन्ने, काहीँ कतै उनलाई त्यो थियो भन्ने सुनिन्छ, यो के हो वास्तवमा?
अब त्यो तथ्य मैले त्यसको भेटेको छैन हजुर, होइन मैले त्यो ठ्याक्कै यो यसरी हो भनेर मैले भन्न सक्ने आधार चाहिँ छैन। अब त्यो सुन्नमा आयो, अब त्यो चाहिँ कस्तो हुन्छ भने यो टेक्निकली अलिकति बुझ्नुपर्छ कि हजुर। यो चाहिँ कस्तो हो भने हजुर, मैले प्रोसेसमा सिद्ध्याएँ भनेर भन्छु नि हजुर। प्रोसेसमा सिद्ध्याउँदा कस्तो हुन्छ भने जस्तै मैले भने नि हजुर, कसैले मारेर आएको हो भने होइन, त्यसको रियाक्सन जनतामा कस्तो हुन्छ भने नकारात्मक हुन्छ होइन, त्यो साइकोलोजिकल हो नि त होइन। अनि त्यो यस्तो खालको घटना त यो पानामादेखि लिएर संसारमा धेरैवटा भएको छन् नि यसरी हत्या गर्छ र अर्को रेजिम आउने होइन।
त्यसले नकारात्मक हुन्छ भनेपछि नै यो कस्तो हुन्छ भने जसले गराउने हो यो त एउटा प्रोसेस हो नि त। त्यो प्रोसेसमा त यो जे चिज नराम्रो हुन्छ त्यसलाई त बिस्तारै बिस्तारै मोडिफाई गरेर अलि राम्रो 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 बनाउँदै जाने हुन्छ नि त हजुर, होइन? त्यसलाई सुधार गरेर लिएर सुधारोन्मुख हुन्छ नि त त्यो प्रोसेस, जहिले एउटै प्रोसेसमा बस्दैन नि। ए यो गर्दा चाहिँ यो मनोभावना आउने रहेछ, यसलाई चेन्ज गर्ने कसरी भनेपछि अहिले भएको मैले स्वरूप परिवर्तन भयो भनेर भन्थेँ नि हजुर, त्यही हो कि हजुर। यति बेला चाहिँ त्यो रेजिम चेन्ज हुन्थ्यो, यसरी असासिनेट गरेर कुबाट हुन्थ्यो, त्यसले गर्दा के हुने भने जनतामा नकारात्मक भावना जान्छ, यसले त यो त यसरी मारेर आएको मान्छे हो नि भनेपछि त्यो नकारात्मक हुन्छ। तर त्यसको सट्टा त्यहाँभित्र यस्तो बनाइदिनु पऱ्यो कि हजुर यो यसको यो सफ्ट पावरदेखि लिएर सबै चिज हुन्छ नि, मिडिया अहिले कुरा गरौँला हजुर, त्यो सबैलाई त्यो बनाएर यो हाम्रो न्यारेटिभ बिल्डिङ भन्छ नि हजुर, न्यारेटिभ बिल्ड गरेर कस्तो हुन्छ नि, उसले ल्याउने मान्छे त जनताको लागि लडेर आएको मान्छे भनेर राख्न सक्यो भने त ऊ धेरै टिक्ने भयो नि त, होइन?
हो कि क्या हो पार्दैन होइन?
टिकाउको पनि त कुरा छ नि त हजुर,
अन्तर्यमा के हुन्छ त्यो देखिँदैन, बाहिर झट्ट हेर्दाखेरि जनताको जस्तो देखिन्छ।
देखिँदैन होइन हजुर। अब यसैमा त अब यसो
हो, यसैमा खालिदा जिया र शेखको त कुनै बेला त सहकार्य नै थियो नि होइन र?
अनि पोलिटिकल यस्तो भयो नि त यो त उनीहरूको कस्तो थियो भने यो जियाको श्रीमानलाई मार्यो कसले, इन्डियाले मारे होइन हजुर, अनि उसकोलाई मारे कसले, उताकोले मारे होइन। यो उनीहरू दुईजना बिचको भित्रको डाइनामिक्स त त्यो हो नि त होइन, त्यहाँ छ नि त।
तर उनीहरूको कित्ता फरक हो होइन,
उनीहरूको त कितै फरक हो नि हजुर, पार्टी फरक छ। अब कस्तो भने एउटा राष्ट्र निर्माताको छोरी भयो, अनि एउटा त कस्तो भयो भने जसले पाकिस्तान नाम मात्रै पाकिस्तान हो नि त हजुर, यो पाकिस्तानभित्र त पाकिस्तान कब्जामा छ नि त सर यो
पाकिस्तानकै पक्षमा हो नि, अझै पर अब पश्चिमकै भनौँ न त होइन।
होइन हजुर। हजुरले हेर्नुभयो भने हेर्नुहोस् है, इमरान खान बिस्तारै पाकिस्तानलाई पाकिस्तान बनाउन खोज्दै थियो, उसलाई हटाइयो भनेपछि कसको कब्जामा छ? अझै पनि कब्जामा छ नि त होइन हजुर। जस्तै बङ्गलादेश बङ्गलादेश बन्न खोज्दै थियो, अहिले हटाइयो। मोदीले, मैले धेरै भन्दै मोदीले इन्डियालाई भारत बनाउन खोजिरहेको छ, कतिको सक्सेसफुल हुन्छ भने आजको दिनमा हेर्नुहोस् न
अब पालो मोदीको लेखिरहनु भएको छ त यहाँले त। अब मान्छेहरू यहाँ बङ्गलादेशपछि अब नेपालमा त्यो हावा आउँछ, पश्चिम बङ्गालबाट मनसुन जसरी आएर यहाँ वर्षा हुन्छ त्यसै गरी अब पालो चाहिँ नेपालको भनिरहेको छ, तपाईँ फेसबुकमा चाहिँ अब इन्डियाको भनेर लेखिरहनु भएको छ मोदीको,
हो। होइन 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 होइन, यहाँ म चाहिँ के भन्छु नि, बङ्गलादेश जस्तो नेपाल हुने होइन कि नेपाल बङ्गलादेश जस्तो हुने हो भनेर भन्छु
हो त्यसरी भनिरहनु भएको छ।
होइन हजुर। यसको लागि चाहिँ के बुझ्नुपर्छ भने हजुर, यो चेन्ज बुझौँ न होइन, यो यतापट्टि भित्रको पोलिटिकल डाइनामिक्स त बुझ्यो, यो बुझिसकेपछि अब थाहा भयो नि यो भित्र के चलिरहेको रहेछ त वर्षौँदेखि भनेर। अब यो पालि चाहिँ यो अपरेसन हो हजुर, यो रेजिम चेन्ज अपरेसन हो यो कुनै पनि ठुलो यो भन्ने त्यो स्वरूप परिवर्तन भएको अपरेसन हो यो होइन। अब यसलाई हेर्ने हो भने यसलाई दुई तिन टुक्रा पारेर हेरौँ हजुर। चुनावभन्दा अगाडि के भइरहेको थियो होइन, चुनावको मुखमा के भयो, चुनावपछि के भयो र त्यसले के नतिजा दियो र त्यो नतिजा चाहिँ कहाँ इङ्गित गर्दैछ भनेर त्यो बुझ्यो भने हामीहरूले लगभग थाहा हुन्छ कताबाट आयो होइन हजुर।
लगभग कुरा बुझ्छौँ हामी,
अब यसमा धेरै छ हजुर, यो सबै म लिङ्क हजुरलाई पठाइदिन्छु, यसपालि चाहिँ लामो लिङ्क छ, हजुरहरूले अब यो कुन कुन मन लाग्छ पढ्नुभयो भने त सबै यसमा छ यो हजुर।
हामी राखिदिन्छ, सबै राखिदिन्छ।
अब यो इलेक्सन अगाडि के छ भने चाहिँ यो उजरा जिना भन्ने छ के जिया, उहाँ चाहिँ लगभग एकदमै यो रेजिम चेन्जको मिसनहरूमा एकदम फेमस भनिन्छ उहाँलाई होइन हजुर।
हजुर,
अब उहाँ र डोनाल्ड लु धेरै अगाडि उसमा जानुभयो। अब यहाँ जहाँनिर यो रोहिङ्गा क्याम्प कक्स बजारहरू भनेको छ यहाँ यसमा हजुर, त्यसको बारे कुरा भएको छ। अब कक्स बजारमा चाहिँ अहिले चाइनाले त्यहाँ सबमरिन बेस बनाएको छ भन्नुहोस् है हजुर। अब भन्न त उनीहरूले यो चाइना यो सँगको यो उसमा डाइरेक्टली इङ्गित त गर्दैनन् होइन हजुर, तर उनीहरूको आशय के छैन भने त्यो ठाउँमा अब दिनु भन्ने त्यति बेलादेखि नै भएको थियो, यो लास्ट इयर जनवरीतिरको कुरा हो होइन हजुर। अब जुनतिर आएर के गर्छ भने उनीहरूको यो एम्बेसडर पिटर हास होइन ले गएर अपोजिसनको नेताहरूसँग भेट्छ होइन। हामीहरूको जस्तै भन्नुहुन्छ एउटा एम्बेसडर गएर पार्टीको नेताहरूसँग यसरी भेट्नु हुँदैन नि त, त्यो मिल्दैन भन्छ नि, यो डिप्लोमेटिकल उसमा पर्दैन, सरकारको थ्रुबाट हो, अब परराष्ट्रमा हो, त्यसरी भेट्न राम्रो होइन, उनीहरू गएर टक्क भेटिदिन्छन्। तर यो उसमा चाहिँ के भन्छन् भने हजुर, यो बिएनपीको नेताले अब यो चुनावमा चाहिँ हामी भाग लिँदैनौँ, यो चाहिँ यस्तो हुनेवाला छ, हामीलाई चाहिँ हेल्प गर भने जस्तो खालले छ।
हजुर
अब कस्तो भने पाकिस्तान क्रिस्चियन पोस्ट भन्ने छ हेर्नुहोस् है, त्यसमा चाहिँ के आएको छ भने युएस एम्बेसडर हासले चाहिँ यो जुन तरिकाले बङ्गलादेशको इन्टर्नल कुरामा दखलअन्दाजी गरिरहेको छ त्यो चाहिँ अलि शोभनीय भएन, यसो गर्नु हुँदैन भनेर त्यति बेला आर्टिकलहरू आएको छ। यो चाहिँ लगभग जुनसम्म आइपुग्दा यस्तो कुरा भयो होइन। अब यो उनीहरूले गएर यो भिजा रोक्नेदेखि लिएर स्याङ्सन्स लाउने कुराहरू यसमा गरिएका छन्, त्यति बेला भइरहेको पनि त्यही थियो। अनि यति बेला नै यो युरेसियाले के भनेको छ भने यो मैले भनेको थिएँ नि यो कक्स बजारमा सबमरिनहरू ल्याएर राखेको छ भने त्यति बेला उनीहरूले यो डकहरू ल्याएर राखेको छ, इन्डियाको तलै चाइना आइपुग्यो भनेर लेखिरहेको छन्। खास आएको त फेरि अरू नै आइसकेको थियो, उसलाई चाहिँ त्यो देख्दै देखेनन् उनीहरूले, इन्डियनले चाहिँ त्यो चाइना मात्रै देखे भनेर भन्थ्यो नि हजुर। अब त्यति बेला नै के भएको छ भने हजुर यो हजुरको कहिलेतिर नि डिसेम्बरतिर यो हाम्रो कुरा पनि भएको थियो, रसियन नेभी पनि आएर त्यहाँ एक्सर्साइज गराएछ होइन हजुर।
हो, हामीले कुरा गरेको
भनेपछि यता चाइनाले गरिरहेछ, के मिलिट्री आएर असिस्ट गरिरहेछ, उनीहरूले हात हतियार बेचिरहेछ, उनीहरूले रसियालाई पनि लिएर आइरहेछ, इन्डियासँग पनि राम्रो ऊ छ भनेपछि उसको राम्रो थियो। भनौँ न शेख हसिना आउन अगाडि चाहिँ जस्तो लाग्छ मलाई उनीहरूको यो पर क्यापिटा इन्कम 800 कति डलर मात्रै थियो, अहिले लगभग 2600 जस्तो छ।
2600 चानचुन छ,
भनेपछि यो दौरानमा कति टाइम्स फोल्ड भयो होइन। अब यसलाई हो, अब ए भनौँ न अब डेमोक्रेसी भयो 3 टाइम्स, हाम्रो कति भयो होइन?
लगभग 3 टाइम्स।
डेभलपमेन्ट भन्ने हुन्छ नि। अब यो हेर्नु रसियन वारसिप आइरहेछ भनेर उनीहरूले लेखिरहेछन्। अब हेर्नु यो प्रोटेस्ट चाहिँ कस्तो छ भने हजुर यो आजको हिजोको आज मात्रै सुरु भयो होइन हजुर, यो लास्ट इयर पनि हेर्नुभयो भने हजुरको यो बिचमा सुरु भइसकेको छ। Bangladesh protest opposition Sheikh Hasina to resign भनेर here is why भनेर उसले चाहिँ के लेखेको छ भने यो इलेक्सन फेयर हुँदैन भनेर भनेको छ हेर्नुहोस् है। त्यसपछि इलेक्सन फेयर नहुने कुरा चाहिँ यो जुन चाहिँ अपोजिसनले गरेको छ त्यसमा चाहिँ फेरि साथ दिनलाई चाहिँ फेरि यतापट्टि युएसको यो एरिया हेर्नेहरू गएर पनि के गरेको थियो भने चुनावभन्दा अगाडि यो सरकार डिजल्भ गर अनि अन्तरिम सरकार बनाऊ, सबै पार्टी भएको अनि उसले चुनाव गर्छ।
अन्तरिम सरकार भन्नु, उसैले गर्छ चुनाव,
त्यसो भए त्यो गर्न मिल्ने हो भने बाइडेन अफिसबाट तल जाऊ, अहिले स्टेप डाउन गर, रिपब्लिकन र उसको सरकार बनाऊ, अनि त्यसपछि चुनाव गर भन्दा मिल्छ? मिल्दैन नि होइन।
तर यहाँ मिल्ने हो।
यहाँ मिल्ने भयो भनेपछि मैले भने डेमोक्रेसीको डेफिनेसन उनीहरूसँग मात्रै छ। अब यसमा के के छ भने चाहिँ अझै यो चुनावभन्दा अगाडि हन्टर बाइडेनसँग पनि यो विपक्षीहरूको र यो जमाती इस्लामियाको कुरा भएको कुराहरू बाहिर आएको छ। यसमा हेर्नुहोस् है, उनीहरूको त्यहाँभित्र कुराहरू भइरहेछन् भनेपछि उनीहरूले यो कस्तो त्यहाँ त्यो ठाउँको इन्ट्रेस्ट पहिलादेखि नै राखिरहेको छ। अब सबैभन्दा ऊ के छ भने चाहिँ यो एकातिरबाट मिलिट्री प्रेजेन्सहरू हुँदै गयो त्यहाँ होइन। अब सबैभन्दा इम्पोर्टेन्ट हेर्ने हो भने अब यो ठाउँको यो जुन चाहिँ उसको यो बिगर गोल भनेको थियो नि शेख हसिनाले भनेको छ नि, यो ठाउँमा उसले एयरबेस मागे सेन्ट मार्टिन्समा र सेन्ट मार्टिन्समा छ र यता माथिपट्टिको भागलाई छुट्याएर अर्को देश बनाउने कुरा गरेको थिए होइन।
सबैभन्दा चर्चा त अहिले यही नै छ,
अब त्यो भनेर त कस्तो भने मैले भने एउटा बाउन्ड्री, एउटा नयाँ देश बन्नलाई एउटा बाउन्ड्री चाहियो, एउटा पपुलेसन चाहियो अनि रिसोर्स चाहियो होइन।
रिसोर्स चाहियो
अब रिसोर्सेस भने इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर धेरै चिजहरू पर्छन् होइन। अब यसमा चाहिँ मलाई अर्को यो हामीहरूको यहाँ जसरी चेन्ज हुन्छ बिआरआईको कुरा आउँदा उतातिर पनि यो बिआरआई एकदम एक्टिभ छ हेर्नुहोस् है। उनीहरूको लिस्ट अनुसार 62वटा प्रोजेक्ट अहिले अनगोइङ छ बङ्गलादेशभित्र बिआरआई अन्तर्गत, जुन चाहिँ कस्तो छ भने यो उनीहरूको धेरै पावर सेक्टरमा अनि यो ब्रिजहरू बनाउने होइन, त्यसपछि उनीहरूको यो हाइवेहरू बनाउनेहरू छ।
बिआरआई अन्तर्गत।
यसमा यो लिस्टै छ, हेर्नु हजुरले हेर्नुभयो भने बिलियन्सका बिलियन डलर्स यसरी
अब यो प्रोजेक्ट के हुन्छ सर? अब त्यहाँ शासन अर्कै भयो, अब अवामी लिगलाई त निषेधै गरिएछ, अब यी कुराहरू के हुन्छ?
हो होइन। त्यो त होइन। अब यो त कस्तो अवस्थामा आइपुग्यो भने मैले भन्थेँ नि हजुर, अब आजको दिनमा मैले नेपालको कन्टेक्स्टमा भन्थेँ यो कुरा, अब बङ्गलादेश पनि इन्डिया र उसको छिमेकी छिमेकी नै हो नि होइन हजुर, इन्डिया र चाइनाको नजिक नजिकै पर्छ, उनीहरूको इन्ट्रेस्ट हुन्छ। बङ्गलादेशको अवस्था अहिले चाइना र इन्डिया दुइटाले थ्रेट भएन होइन, मैले पहिले के भन्थेँ नि, नेपालको अवस्था यदि हाम्रो दुइटै छिमेकीलाई थ्रेट हुने अवस्था आयो भने के गर्ने भनेर मैले कुरा गर्थेँ नि। अहिले बङ्गलादेशको आयो। केही समय अगाडि मैले हजुरलाई भनेको थिएँ हाम्रो छिमेकमा आएर ढोका ढकढकाइसके भन्ने पनि कुरा गरेको थिएँ मैले।
हो
अब यहाँ हेर्नुभयो भने हजुरको हेर्नुहोस् है, ब्रिजेसमा छ उनीहरूको 5-6 वटा ब्रिज छ, रोड एन्ड हाइवे छ उनीहरूको ठुल्ठुलो प्रोजेक्टहरू। अब यो उनीहरूको जति यो बिआरआईमा सक्रियता देखिन्छ उनीहरू, त्यसले त फेरि उनीहरूको यो यतापट्टिको त्यो ठुलो गोल जुन छ नि त्यसमा त उसलाई गाह्रो पार्ने भयो नि त।
हजुर।
उसले त यो नेसन बनाउँदाखेरि यहाँको रिसोर्सेसदेखि लिएर सबै छ। अनि यस्तो यो जुन इन्फ्रास्ट्रक्चरहरू बनाउँछ, यो ग्लोबल पार्टनरसिप भन्ने एउटा थियो, इन्फ्रास्ट्रक्चर पार्टनरसिप भन्ने जुन चाहिँ ब्ल्याक रकको थियो, उनीहरूले गर्ने कामहरू यता बिआरआईले गरिदिरहेछ भनेपछि उनीहरूको त्यताबाट पनि अलि अप्ठ्यारो पोजिसनमा यो शेख हसिना पुगेको थियो। अब हेर्नुभयो भने अब यसमा
अब यहाँनिर एकैछिन रोकेँ यहाँलाई, हामी कन्टिन्यू गरौँला। जस्तो यहाँले अहिले भनिरहनु भएको छ नि बिआरआई अन्तर्गत थुप्रै प्रोजेक्टहरू 62वटा प्रोजेक्ट भइरहेको थियो, अरू पनि पाइपलाइनमा थिए होलान्। अब कुरो कहाँ रह्यो भने यहाँले अघि भने जस्तो $1000 पर क्यापिटा इन्कमबाट बढाएर उनले 2600 पुर्याइसकिन्। विकास पनि भएको, यो आर्थिक वृद्धि दर 2600 स्थानमा बङ्गलादेशलाई ल्याउन खोजिसकेका थिइन्, आउने अवस्था भइसकेको थियो, सयौँ स्थान पर रहेको, यो सबै कुरा ठिक छ, विकास पनि भएको थियो। पद्मपुलको त सबैभन्दा बढी चर्चा छ कि विश्व ब्याङ्कले हात झिक्दा पनि उनले त्यो सफल बनाएर छोडिन्। तर यो यति हुँदाहुँदै पनि जनताको अधिकार खोसिन्, लोकतन्त्रको हनन भयो, लोक निरङ्कुश भइन्, जिद्दीपन भइन्, प्रो इन्डियन र प्रो चाइनिज भइन्, प्रो बङ्गलादेश बन्न सकिनन्, जम्मै भारत र चीनका लागि काम गरिन् भन्ने उनीमाथि आरोप छ नि त। आज लोकतन्त्र हनन गरिन्, आफ्नै प्रतिस्पर्धीलाई 18 वर्ष जेलमा पठाइन्, प्रतिपक्षको आवाजै सुनिनन्, प्रतिपक्षले चुनाव बहिष्कार गर्दा गर्दै पनि जबरजस्ती अहिले लागेको आरोप यो छ। यो के हुन् त यिनी?
अब यो त कस्तो छ भने हजुर, उनीहरूले डोनाल्ड ट्रम्पले पनि यसो गरे, यो घुस खायो, यसो गर्यो, उसो गर्यो भनेर उनीहरू बसिरहेकोले डोनाल्ड ट्रम्पलाई पनि देखाइरहेछन् नि त, होइन हजुर? यो हजुरले जति भन्नुभयो नि हजुर, अब केहीमा त्यसमा अब अलिअलि खान्छन्, यहाँकोले पनि खान्छन् नि हजुर। यहाँकोले यत्रो घुस खाइरहेको छ, केही पनि हुँदैन हेर्नुहोस्। अब कतिवटा त अहिले नयाँ विधेयक पास हुन लाग्छ नि हजुर, यो 5 वर्षपछि केही नहुने, यत्रो गर्दा त केही हुँदैन रहेछ नि। उनीहरूलाई यो करप्सनदेखि लिएर ऊ केहीसँग सरोकार छैन क्या।
तर प्रतिस्पर्धीहरूलाई नामेट पारिन् भन्ने जस्तो मुहम्मद युनुस अहिले जुन प्रधानमन्त्री भएका छन्, उनी उनको बाउका कट्टर समर्थक भनेर चिनिन्छन्। उनले ग्रामीण बैङ्क सुरु गरे, विद्युतीकरणका काम सुरु गरे, थुप्रै होइन गरे होइन।
ए त्यो त सबै त्यो अहिले उ गरौँला
उनी प्रतिस्पर्धी बन्छन् भनेर उनलाई नै देश निकाला गरिदिन् भन्ने आरोप छ।
होइन।
त्यति मात्रै होइन कि उनले बनाएको पद्मा पुलको मुनि गङ्गामा लगेर बगाइदिउँ भन्ने समेत भनिन् भन्ने कुरा आइरहेछन् कि भने यिनले विपक्षी र आफूभन्दा फरक आवाज राख्नेहरूको आवाज त निषेध गरे जस्तो देखियो नि यो के?
हो, म त्यहाँ त्यो पुग्नलाई हजुर होइन, त्यो पुग्नलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने होइन, यो सिक्वेन्सबाटै लगेर हजुरलाई म चाहिँ के गरिदिन्छु भने हजुर यो चाहिँ के भने हजुरले ठ्याक्कै के भन्नुभएको छ भने उनीहरूले यो न्यारेटिभ जसरी बनाइरहेछ नि हजुरले ठ्याक्कै त्यही भनिराख्नु भएको छ कि यो न्यारेटिभ कसरी बन्यो भनेर म हजुरलाई प्रुभ गरिदिन्छु है त।
अनि यो चाहिँ गरौँला हामी। ल यो गर्नुहोस्। हस्, मैले क्वेसन अहिले राखेँ, हजुरले सिक्वेन्सबाट त्यहाँ पुग्नु। हस् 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 हस्।
अब यो पोस्ट इलेक्सनमा चाहिँ के भयो भने इलेक्सन त जिते होइन,
अब इलेक्सन अगाडिको कुरा सक्यो होइन,
सक्यो होइन। अब इलेक्सन सिद्धिने साथ के भयो भने युएस चाहिँ गएर कुरा गर्न थालिसक्यो रिसेट गर्नलाई भनेपछि यो केमा रिसेट भइरहेछ भने उसले त त्यो जुन चाहिँ आइल्यान्ड थियो त्यो त मागिरहेछ नि त, अझै माग्न थाल्यो नि त होइन।
बेस क्याम्पका लागि
उसले दिएन, उसले नदिइसकेपछि सबभन्दा पहिला उसले त के गर्ने भने बङ्गलादेशलाई अहिलेसम्म त्यो शेख हसिनालाई जिताउनलाई एउटा प्रमुख सहयोगी भूमिका खेलेको त कसले थियो? इन्डियाले थियो, मोदीले।
हो
के गरे? इन्डिया आउट क्याम्पेन सुरु गरे। हेर्नुहोस्, यो इन्डिया आउट क्याम्पेन अप्रिलमा सुरु भइसकेको थियो होइन।
विपक्षीहरूले।
विपक्षीहरूले त्यहाँ सुरु गरेपछि इन्डियालाई भिलेन देखाउनु खोज्यो। इन्डियालाई त्यहाँ अब कस्तो छ भने अब अहिले आएर हेर्नुहोस् है, इन्डिया आउट क्याम्पेन पनि सुरु गर्यो, हसिनालाई आउट गरेर इन्डिया जाँदाखेरि अझै त्यो छिमेकीसँग झगडा पारेर राख्नु पऱ्यो नि त हजुर हामीलाई होइन। छिमेकीसँग झगडा गरेर राखेर त हामी यतै भुलिन्छौँ नि त, अनि उसले खेल्ने ठाउँ पाउँछ नि त होइन। यो इन्डिया आउट क्याम्पेन सुरु गरे उसले अप्रिलमा, हेर्नुहोस् है हजुर। मे 9मा आएर हामीहरूको एकदम फेमस डोनाल्ड लु यो श्रीलङ्का, इन्डिया, बङ्गलादेश पुगेका छन् होइन। अब यसमा कुरा भए अनुसारै व्हाइट म्यान भने उहीँ हो कि के हो थाहा छैन होइन। अब व्हाइट त उहाँ हुनुहुन्न। अब यता फेरि यो पिटर हास चाहिँ यो के गरिरहेछन्, उनीहरूको सेन्ट्रल ब्याङ्कको गएर कुरा गरिरहेछन्। अब आइएमएफ, वर्ल्ड ब्याङ्क, किनभने वर्ल्ड ब्याङ्कको यो जुन चाहिँ फन्ड रोक्नुमा हामीहरूको फेरि अहिले आएर नयाँ राष्ट्रपति बन्न लाग्छ नि हजुर, उसको ठुलो हात छ हजुर यसमा।
मोहम्मद युनुसको हो, यो त उहाँले नै रोक्या भन्ने छ, आरोप पनि हसिनाको उहाँलाई नै छ।
हजुर होइन, उहाँलाई नै छ। अब हेर्नुहोस् है हजुर, अब यसपछि पनि गरे के भन्छ नि हजुर, यो उसले आएर डोनाल्ड लुले आएर पछि के भन्छ नि हजुर, यो एउटा इन्टरभ्यू आएको छ भोइस अफ अमेरिकामा, युएस डिप्लोमेट यो डोनाल्ड लु चाहिँ committed to work with Bangladesh on corruption भन्छ। अहिले हजुरले भन्दा यो करप्सन गरे भनेर भनेको थियो नि, पहिला चाहिँ उसले करप्सन गरे भनेर पहिला न्यारेटिभ बनाउँदै लिएर गयो होइन, अनि करप्सनलाई दबाउनलाई चाहिँ हामीले सहयोग गर्छौँ भनिरहेको छ होइन। भनेपछि यो तरिकाले के गर्छन् भने उनीहरूले हरेक चाल एकदम क्यालकुलेटिभ भएर उनीहरूले अगाडि लान्छन्। अब डोनाल्ड लुलाई नै के गरेका छन् भने पछि हजुर यो पाकिस्तानको इलेक्सनमा इन्टरफेयर गरे हो भनेर त्यहाँनिर उसलाई सोधपुछ पनि गरेकोहरू रेकर्डहरू छन् होइन, यो डनमा आएको छ यिनीहरू। अब यसरी हेर्दै जाने हो भने के हो भने यो अब लास्टमा चाहिँ के गर्नु पर्यो भने चाहिँ हामीहरूले अहिले ल्याएर त मान्छे राखे होइन, भनेपछि यसबाट के प्रुभ भयो भने इलेक्सन अगाडि पनि उनीहरूले प्रयास गरे, इलेक्सन पछि पनि प्रयास गर्दै आएको थिए, इन्डियालाईदेखि लिएर सबैलाई टार्गेट गर्दै आए होइन, एउटा न्यारेटिभ बनाउँदै आए।
प्रयास गरे,
अब यस बिचमा यो हुनलाई चाहिँ उनीहरूले के गर्छ भने हजुर यो सफ्ट पावर चलाउने हो होइन, हार्ड हजुर खासै भन्ने हो भने हजुर यो पावरसँग अहिले जुन जुधिरहेछन् नि हजुर, हामीहरू चाहिँ खास यो वार भनेर चाहिँ के सोध्छौँ भने मिसाइल उड्यो गोली प्रहार भयो भने वार सोचिरहेछौँ।
जुन इन्डियामा पनि हामीले कुरा गरेका थियौँ,
तर यो पावर चाहिँ कस्तो भने यो सफ्ट पावरको हिसाबले हो भने हेर्ने हो भने चाहिँ अहिले हामी वारमा छौँ ठाउँ ठाउँमा। अब यो सफ्ट पावरको वार जित्न नसकिसकेपछि अर्को वार हुने रहेछ भनेर युक्रेनले देखाइसक्यो। यो खालको यो तरिकाले जान्छ भने चाहिँ अहिले यहाँ सफ्ट पावरबाट ऊ सक्सेसफुल भएन भने भोलि गएर यहाँ वार हुनसक्छ भन्ने हामीले बुझ्नुपर्छ। किनभने उतापट्टि भएको त्यस्तै हो, पहिला यसरी नै हटाए, त्यसपछि सफ्ट पावर आयो, सफ्ट पावरबाट नसकिसकेपछि रसियासँग लडे, रसियालाई लड्न बाध्य बनायो। भनेपछि यहाँ पनि के भने अब यहाँ सफ्ट पावरको थ्रुबाट यता इस्टाब्लिस गर्नु खोज्छ, सफ्ट पावरको थ्रुबाट पछि उसको बिगर गोल भनेर त चाइनालाई घेर्ने नै हो होइन। अब यो हेर्दै जाने भने उनीहरूको यो कस्तो छ भने यो सफ्ट पावर पनि एकदम अचम्मको छ क्या। मैले हजुरलाई भनेको थिएँ नि हजुर, यिनीहरूको यो फ्याक्ट चेकिङहरू भन्नेहरू हुन्छन् हजुर, त्यस्तो फ्याक्ट चेकिङहरू यो बङ्गलादेशमा पनि छ हजुर। उनीहरूले जस्तै यो इन्टरनेसनल फ्याक्ट चेकिङ नेटवर्क भनेर छ, नन प्रफिट अर्गनाइजेसन, हेर्नुभयो भने ऊ पोइन्टर इन्स्टिट्युटसँग छ होइन, हामीले पहिला कुरा गरेका थियौँ। अब यो इन्टरनेसनल फ्याक्ट चेकिङ नेटवर्कले के गरेको छ भने हजुरले हेर्नुभयो भने यसलाई गएर उसले आफ्नो जर्नलिस्टहरूलाई, त्यहाँ बङ्गलादेशको जर्नलिस्टहरूलाई उसले यो के फ्याक्ट हो होइन भनेर त्यहाँ सिकाउने भयो क्या हजुर, कसरी फ्याक्ट चेक गर्ने भनेर। अब जर्नलिस्टले के गर्ने भने उनीहरूले के भनेर हेर्दाखेरि खोज्नु त त्यहाँ खोज्ने भयो, तर त्यो फ्याक्ट चेकमा भनेको मान्छेले जे हो त्यही मात्रै हुने भयो नि त। भनेपछि जर्नलिस्टले नै के गर्यो भने उनीहरूको न्यारेटिभ बोल्ने भयो, उसले जे फ्याक्ट हो त्यही बोल्ने भनेपछि त्यो जर्नलिजम त्यही पत्याउने भयो।
जनताले त्यही पत्याउने भए
अब हजुरले हेर्नुभयो भने यो फ्याक्ट चेकिङ नेटवर्क यो पोइन्टर इन्स्टिच्युटसँग रिलेटेड छ होइन। यो पोइन्टर इन्स्टिच्युटको हजुरले हेर्नुभयो भने यसलाई चाहिँ के गरेछ भने यो नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीले फन्डिङ गरेछ, यो नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी भयो होइन। अब यो नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीको यो पोइन्टर इन्स्टिच्युटसँग हेर्नुभयो भने नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी भनेको नै हजुरको यो उनीहरूको यो गुप्तचर एजेन्सीसँग लिङ्क हुन्छ होइन। अब यस्तै अरू पनि के छ भने उनीहरूले चलाउने जस्तै त्यहाँ एकदम फेमस भने उनीहरूको न्युज पोर्टलहरू हुन्छन् हजुर। एउटा चाहिँ नेत्र न्युज भन्ने छ हजुर, नेत्र भने उनीहरूको पनि त आँखै हुने रहेछ होइन।
बङ्गलादेशमा
अब त्यसमा हेर्नुभयो भने त्यहाँ एकदम फ्याक्ट चेकिङ भनेर भन्छ, यसलाई पनि फेरि नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीले गरिरहेको छ फन्डिङ, उनीहरूकै उसमा छ होइन। यो अनि यो जुन चाहिँ हजुरले भन्नुभएको न्यारेटिभ थियो, यसो गरे यो के अरे यो आरोप लगाए, अब हजुरले जे जे भन्नुहुन्छ यी गङ्गामा बगाउँ भने यही भयो होइन, कसले निकालिरहेको छ?
आरोप लगाए।
नेत्र न्युजले निकालिरहेको छ, हेर्नुहोस् है है। अब यसैसँगै अरू के छ भने यो नेत्र न्युजले गर्ने भने यहाँ जर्नलिजमै प्र्याक्टिस गर्न पाउँदैन भनिदिरहेको छ, हेर्नुहोस् है है। अब त्यहाँ अर्को पनि के छ भने अब यो त मिडियालाई समाते होइन, मिडियालाई समातिसकेपछि मिडियाले न्यारेटिभ बिल्ड गरिदिन्छ, अनि लास्टमा बाटोमा निकाल्ने को? स्टुडेन्ट निकाले, जमाते इस्लामिया निकाले। जमाते इस्लामियालाई त युएस गभर्मेन्टले त टेररिस्टै घोषित गरिसकेको थियो नि त।
त्यति बेला आन्दोलन गर्दा अगाडि आउँदाखेरि चाहिँ केही पनि बोलेनन् उनीहरू, आन्दोलन सिद्धिसकेपछि चाहिँ अहिले भनेर कराइरहेको छ हेर्नुहोस् है, भनेपछि त्यहाँसम्म युज गरे। यो एकदम डरलाग्दो पक्ष हो हजुर।
तर यो डरलाग्दो पक्षमा जसरी आरक्षणको विषय उठाइयो, यसलाई बेलैमा सम्बोधन गरिदिया भए त सायद यो अवस्था, यो न्यु पाउने अवस्था त हुन्थेन नि।
होइन होइन हजुर, यो कस्तो छ भने चाहिँ आरक्षण त हजुरको 2018मा शेख हसिनाले हटाइ नै सकेको थियो नि त,
एकाएक फेरि कसरी उठ्यो त यो?
हो सुप्रिम कोर्टको थ्रुबाट आयो,
त्यहाँ पनि चलखेल भयो।
त्यहाँ पनि चलखेल भयो होइन। फेरि आइसकेपछि यो त आरक्षणको कुरै होइन कि हजुर। यो मैले सुरुदेखि भने यो देखाउन मात्रै आरक्षणको, सुप्रिम कोर्टले शेख हसिनाले हटाए, त्यसपछि फेरि यो राख्न त भनेर भने, त्यसपछि फेरि राखे, त्यसकोमा फेरि विरोध भयो, फेरि सुप्रिम कोर्टले रुल गर्छ, तैपनि अगाडि गइरहेछ भने यो आरक्षणको विषय नै थिएन। अब यसमा हेर्नु भने अब यो सबै गरेर जुन चाहिँ यो परिणाम आयो, लास्टमा को आयो भनेपछि हाम्रो मुहम्मद युनुस होइन हजुर।
जसले ग्रामीण ब्याङ्किङ सुरुवात गरे, महिलाहरूलाई 500 ऋण दिएर चाहिँ बङ्गलादेशलाई चाहिँ सम्पन्न बनाउनुतिर लागे, उनलाई शेखले निकाला गरिन् भन्ने भाष्य छ नि त।
हजुर हो होइन हजुर। अब यहाँ कस्तो छ हेर्नुहोस् है,
अब विद्यार्थीको रोजाइमा उनै परे।
फोर्ड फाउन्डेसनको कुरा आउँछ। मैले हजुरलाई यो सुरुमै यो आन्दोलन सुरु हुँदै के भनेको थिएँ भने फोर्ड फाउन्डेसन इन्डियामा भएको फोर्ड फाउन्डेसनको स्टुडेन्टले उसलाई सपोर्ट गरिरहेको छ हेर्नु है भनेर भनेको थिएँ होइन। अब हेर्नुभयो भने के छ भने इन्भेस्टिङ इन इन्डिभिजुअल्स भनेर भनेको छ हेर्नुहोस् है।
हजुर हजुर।
अब इन्भेस्टमेन्ट के को लागि गर्छ, रिटर्न त चाहियो होइन। यो इन्भेस्ट गरेकोमा मुहम्मद युनुस पनि छ, फोर्ड फाउन्डेसनले गरेको। उनीहरूको वेबसाइटमा हेर्नुभयो भने इन्भेस्टिङ इन इन्डिभिजुअल्समा फोर्ड फाउन्डेसनको पनि यसमा छ। Ford Foundation launches micro finance भनेको छ होइन हजुर। यो हामीले अहिले मात्रै थाहा पाएको सुन्नमा आयो होइन हजुर। यो लगभग उनीहरूको 1976देखिको कुरा छ हजुर यसमा हेर्नुहोस् है। Small loans for business, Ford Foundation had supported his academic research starting in 1976, युनुसलाई त्यति बेला होइन। Yunus approached its office in Dhaka about the possibility of 800,000 grant to help him roll out his micro credit operations भनेको छ त्यति बेला। भनेपछि यो ग्रामीण ब्याङ्क यहाँनिर छ
भनेपछि नोबेल त यसैको आधारमा दिएको छ नि फेरि उनलाई,
हेर्नुहोस्। यो नोबेल पिस प्राइज पाएको बङ्गलादेशको छिमेकी अर्को पनि छ जसले चाहिँ यो रोहिङ्गा काण्ड गरेको थियो हजुर, आङसान सुकी होइन, ऊ पनि हो नि त
ब्रह्मा आङसान सुकी। भने नोबेल के का लागि दिइन्छ भन्ने पनि फेरि सोध्नु पर्ने भयो होइन त।
होइन हजुर। अब यो फोर्ड फाउन्डेसनको बिल्डिङमा जस्तै धेरैजनाको यो नाममा रुमहरू छन् कि हजुर, यो यसको यसलाई डेडिकेटेड रुम, यसलाई यसै कन्फरेन्स हल, यसको नामको कन्फरेन्स हल भनेर मुहम्मद युनुसको नाममा पनि छ।
बाफ्रे,
55 क्यापेसिटी 55 जनाको हेर्नुहोस्, लेभल 10 भने 10औँ तल्लामा होइन। अब यसमा हेर्नुभयो भने हजुरले धेरैजनाको नाम पाउनुहुन्छ यसमा।
हाम्रो नेपाली पनि छन्।
हाम्रो नेपाली धन्य छैनन् हजुर अहिलेसम्म, त्यो औकातसम्म पुगेका छैनन् रहेछन् हजुर अझै होइन हजुर। अब हेर्दै जानु भने हजुरको के छ भने हजुर, यो फोर्ड फाउन्डेसन भनेको कस्तो छ भने हजुर, यो उनीहरूको इन्टेलिजेन्सले डिक्लासिफाई गरेको हो यो होइन। यसमा के छ भने चाहिँ यो डाइरेक्टर अफ सेन्ट्रल इन्टेलिजेन्सले यो लेखेको रिपोर्ट हो। यसमा चाहिँ यो फोर्ड फाउन्डेसनसँग हामी सहकार्य गर्ने भनेर लेखेको 1951को कुरा हो हेर्नुहोस्। यो 66मा नै सुरु भइसक्यो उनीहरूको। अब यसलाई हेर्दै जाने हो भने हजुर यो स्टुडेन्ट अब यताबाट यो मिडिया क्याप्चर भयो, मान्छे फेला पारिसक्यो। अब स्टुडेन्टहरू जुन चाहिँ चलाइयो नि हजुर होइन हजुर, यो त्यो मेन केटाको नामै बिर्सेँ मैले, जस त्यो यो कमान्डर इन चिफसँग कुरा गर्न गएको त्यही भर्खरको स्टुडेन्ट थियो होइन, ऊ पढेको ढाका युनिभर्सिटी होइन हजुर। यो ढाका युनिभर्सिटी चाहिँ यो इन्स्टिट्युट अफ बिजनेस एडमिनिस्ट्रेसन हेर्नुभयो भने 1966मा कोलाबोरेसन गरेको छ विथ फाइनेन्स होइन हजुर। अब यो कस्तो छ भने यो पुरस्कारहरू मलाई कहिलेकाहीँ लाग्छ नि हाम्रो डाक्टर सन्दुक रुइतले चाहिँ एकदम राम्रो डिसिजन गर्नुभयो, उहाँलाई पनि राष्ट्रपति बनाउनु खोजेको थियो नि हजुर। मक्सासाई अवार्ड हो नि त, यहाँ मक्सासे भन्छ खास फिलिपिनोमा चाहिँ, तगालोगमा चाहिँ उनीहरूले मक्सासाई भनेर भन्छन् हजुर। यो नै हेर्नुहोस् न हजुर, उनीहरूकै इन्टेलिजेन्ससँग लिङ्क छ यो मक्सासाई अवार्ड होइन। केजरीवाल पनि मक्सासाई अवार्ड विनर हो।
अवार्ड चाहिँ डरलाग्दो है, नोबेल डरलाग्दो।
यो अवार्डदेखि होइन, यो नै के हो भने यो उनीहरूले एउटा जो मान्छे पठाउनु लाग्छ नि हजुर, त्यो मान्छेलाई त यो ग्लोरिफाई गर्नु पऱ्यो नि त, एकदम यो खतरा भनेर देखाएपछि पो अनि जनताले स्वीकार्ने खालको बन्छन् नि त। यसलाई मारेर आएको भनेर जनताले स्वीकार्छ, स्वीकार्दैनन् नि त। भएको चाहिँ यही हो हजुर।
हेट, कुरो यता रहेछ सर। आज धेरै कुरा नबुझेका कुरा थुप्रै कुरा बुझ्यो। अब के हुन्छ त बङ्गलादेशको अवस्था, त्यो हावा कता जान्छ?
बङ्गलादेशको मात्रै होइन हजुर, यो मैले हजुरलाई भनेको थिएँ नि,
अब शेख हसिनाको अवस्था के हुन्छ? उन त मारिनबाट जोगिनु, उनको पिता जस्तै मारिन्थेन। आज उनको पिताको शालिगहरू कसरी दर्दनाक तरिकाले ढालिएको छ।
हेर्नुहोस् है हजुर, यो भन्थेँ नि हजुर, हामी यस्तो अप्ठ्यारो अवस्थामा आइपुग्छौँ भनेर मैले घरिघरि भनिरहेको छु हजुर। यो धेरै यो त केही अप्ठ्यारो सुरु भएको छैन हजुर यो।
अझै अप्ठ्यारोमा हामी कहाँ चाहिँ के हुन्छ?
अब हेर्नुहोस् है हजुर, अब यता पाकिस्तान उसको कब्जामा गयो, अब इस्ट र वेस्ट पाकिस्तान भएन हजुर पहिला जस्तै, यता पनि कब्जामा गयो, यता पनि कब्जामा गयो
पाकिस्तान त बडो खुसी भएको छ यो परिवर्तनले, बङ्गलादेशको परिवर्तनले।
होइन। त्यहाँ पनि त उनीहरू ह्याक छन् नि हजुर।
तर चिनलाई पहिल्यै थाहा थियो भन्ने कुरा पनि आउन थाल्यो। जस्तो रोहिङ्गाको विषयमा भारत खुसी पार्न,
अब मलाई 24 घन्टा अगाडि थाहा भइसकेको थियो भने यो हुन लागिसक्यो भनेर हजुर, यो हुँदैछ भनेर
त्यही भएर अहिले भ्रमणमा, चीन भ्रमणमा जाँदा अलिकति व्यवस्था गरे हो शेखलाई चिनले।
होइन हजुर। अब ऊ पछि आउने मान्छेलाई त्यो पैसा दिनु नै छैन नि, किन अहिले पैसा दिने? अहिले पैसा दियो भने त पछि आउनेले मस्ती गर्ने भयो नि त।
यस्तो हुँदैछ भन्ने उसलाई थाहा थियो होइन,
अब हजुर मैले हजुरलाई जनवरी 8 पछि भनेको थिएँ कि हजुर यिनीहरूले यो राख्नु दिँदैन भनेर।
तर किन रोक्ने प्रयास गरेन त उसले? उसलाई घाँडो त हुने भयो नि त।
यो अब होइन, रोक्ने प्रयास कसरी? भ्लादिमिर पुटिनले त्यो टकर कार्लसनको इन्टरभ्यूमा के भनेको थियो भने यो हामीले गर्नै सक्दैन, यो सबै उनीहरूको हो, उनीहरूको कब्जामा छ भनेर पुटिनले भनेको थियो भने त चाइनाले पनि गर्न सक्दैन हजुर।
अब के हुन्छ त सर यहाँ? नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, बर्मा, माल्दिभ्स, अब त माल्दिभ्स पनि तगारोमा छ, सबै खतरा।
यो अब हेर्नुहोस् है, अब खतरामा पनि हुनसक्छ, तर यो एउटा टाइम लाइनमा जान्छ हजुर। यो हेर्नुहोस् है,
यो राम्रो पनि हुनसक्छ होइन,
होइन यो केही नराम्रो पनि हुनसक्छ, तर त्यो नराम्रो हुनबाट एउटा टाइम लाइनमा गएर त्योबाट त्यो अवस्थाबाट जोगिन पनि सक्छौँ हामीहरू, त्यो पनि विचार गर्नुपर्छ। किनभने अहिलेको अवस्थामा यो टाइम लाइनलाई विचार नगर्ने हो भने होइन, यो बिचमा केही रुकावट आएन, उनीहरूले जुन एक्जिक्युट गरिरहेको छ अपरेसन त्यसमा केही रुकावट आएन भने त्यसको नतिजा चाहिँ कस्तो हुन्छ हेरौँ न होइन। त्यसमा के देखिने भने अब यो प्रान्तमा बाँकी भएको भनेपछि भारत मात्रै बाँकी हो। भारतमा पनि त पहिला मोदीले हटाउनु खोजे, किन त अब बुझ्यो होला नि त, नेपालमा त भइसकेको छ हजुर।
नेपालमा त भइसकेको छ होइन यो, अब भारत मात्र,
अब होइन, नेपालमा चाहिँ कस्तो भएको छ भने हजुर यिनीहरू टाउकोमा हात हाल्नेवाला छन् हेर्नुहोस् है पश्चिमेलीहरू, किनभने उसलाई समात्यो उसले बचाउँछ, उसलाई समात्यो उसले बचाउँछ, यिनीहरू सबै बचा बचै छन्। तर यो बचाउँदा बचाउँदै कुन चाहिँ चिप्लेलाई भन्न सकिन्न है सर, त्यो चाहिँ नेपालमा यिनीहरूलाई जोखिम छ होइन।
नेपालमा
अब भारतको चाहिँ कस्तो अवस्था आउन सक्छ भने हजुर, यो यदि यो समयमा होइन हजुर वेस्ट बङ्गाल चर्कियो, जुन चाहिँ ऊ छ अहिले चर्किरहेको छ त्यो चर्क्यो, खालिस्तान चर्किन थाल्यो, मणिपुर, यो वेस्ट बङ्गाल भने मणिपुरको त्यो एरिया भयो होइन हजुर, खालिस्तान चर्किन थाल्यो।
मणिपुर छर्किन थाल्यो,
अब यो हजुरले हेर्नुभयो भने यता उसमा आक्रमण हुन थालिसकेको छ काश्मीरतिर होइन। त्यो अनुसार साउथमा र नक्सलाइट एकैचोटि सुरु भयो भने इन्डियाले धान्न सक्छ कि सक्दैन?
अब धरापमा इन्डिया, घेराबन्दीमा इन्डिया।
एकदम धरापमै इन्डिया हो। अब यो कस्तो छ भने अब त्यहाँ कुन खालले चाहिँ यो त्यहाँ पनि त अपरेसन चल्छ, तर कुन खालले अपरेसन चल्छ भने चाहिँ सदनबाट हटाउन सक्ने अवस्था छैन उसलाई, मोदीलाई। भनेपछि सदनबाट नसकेपछि के हुन्छ भने सडकबाट हुन्छ भन्ने भयो
अहिले पनि सडकबाट भयो नि त शेखलाई, सदनबाट सम्भव थिएन।
होइन हजुर। सदनबाट नभनेपछि इन्डियामा पनि अब पोजिसन भने सडकमा भयो
तर सेना किन मुख दर्शक बन्यो त बङ्गलादेशको? त्यो पनि प्रभावित भइसक्यो।
होइन। यो त यो कस्तो हुन्छ भने हजुर, अब त्यो कतिको प्रभावित भएको छ छैन, अब किनभने त्यहाँ रसियनको पनि इन्फ्लुएन्स छ, त्यहाँ उसको पनि छ होइन हजुर। तर देख्दा त्यो, तर भित्रभित्र अब त्यो सहयोग गर्न नसक्ने वातावरण पनि बनाए हुनसक्छ नि त, कतिजना मार्ने होइन, त्यो धेरैवटा क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब त्यत्रो आइसक्यो, डङ्की डङ माऱ्यो भने त फेरि अर्को उल्फट्याङ हुन्छ, साँच्चीकै सर्यो भने त फेरि अप्ठ्यारो हुन्छ।
भनेपछि अबको जोखिम भारत,
अबको जोखिम भारतमा आउँछ हजुर यो
त्यो भएपछि पुरै रिजनै जोखिममा परिसक्यो।
हो। अब त्यसमा अर्को डाइनामिक्स के आउँछ भने अब यो 3 महिनाको छ नि हजुर, 3 महिना त बाँकी छ होइन। त्यो अब सेप्टेम्बर हुन लागिहाल्यो, सेप्टेम्बर अक्टोबर नोभेम्बर हो होइन। यो तिनवटासम्ममा अब यो उनीहरू पनि त कस्तो भने जहिले पनि यत्तिकै इन्फ्लुएन्स राखिराख्न सक्ने अवस्थामा छैन नि त। उनीहरूको पनि इकोनोमी तल गइरहेछ, पावर तल गइरहेछ। अब त्यही हो कि अब यो 3 महिनामा उनीहरू कहाँ पुग्छ भन्ने भयो।
3 महिनामा अझै उथल पुथल।
अब यदि उनीहरू आफैभित्र यो समस्याग्रस्त भएर आफू लड्न थाल्यो भने चाहिँ हामीहरूलाई यता हुन्छ, यतापट्टि चाहिँ अर्कै आउँछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।